एउटा खोटाङ गुरुङ समाज काठमाडौँ जन्माउने एउटा व्यक्ति म पनि हो, तर म अहिले रोजी रोटी यो खानु बस्नुको मिठो खाने राम्रो लाउने कर्म म अहिले युकेतिर छु। तर यो म सधैँको लागि होइन, सधैँ आइराख्ने छु। म तपाईँहरूको पासमा आइ नै रहन्छु। मैले सहयोग सकेको सानोतिनो सहयोगहरू गरिरहन्छु। नसके तापनि मेरो मनमा खोटाङ गुरुङ समाज काठमाडौँ सधैँ रहिरहनेछ। तपाईँहरूले यो चाहिँ बिर्सन्छ भनेर नसोचे हुन्छ। अनि पछि मर्दाखेरि म कहाँ मर्छु? काठमाडौँ के भन्छ, काठमाडौँ समाज युकेमा मर्छु, काठमाडौँ गुरुङ समाज काठमाडौँमा मर्छु, अथवा खोटाङ गुरुङ समाज हङकङमा मर्छु थाहा छैन। म जहाँ पनि जान सक्छु, किनभने म हङकङ पनि जान सक्छु होइन। त्यसकारण म के भन्छु भने जहाँ भए पनि म खोटाङ गुरुङ समाज गुरुङको बिचमा मर्न चाहन्छु। त्यस कारणले त्यो भित्रै मर्छु। तपाईँहरू हामी सबै एउटै हो। अनि मलाई के लाग्छ भने यति चाहिँ तपाईँले नसम्झिदिनुहोस् कि
भाउजूको त पछाडिबाटै खिच्दैछ के हो जेठा?
समाज जन्माएर छोडेर गए नभन्नुहोस्, म छोडेको छुइनँ, म आइराखेको छु, आउनेछु होइन हजुर।
छेउछेउ खिचेको भिडियो पनि खिच्दैछु है।
त्यस कारणले तपाईँहरूले म युकेमा बसेँ भन्दैमा माया मारे चाहिँ
यहाँ भाउजू र छेउ भएन चाहिँ भर्खरको निकालिदिनु पर्छ, भर्खर 15-16 वर्ष
ए ए बाबु,
नभन्नुहोस्। मेरो
दाजु भाउजूसँगै।
भित्रीय
यो सुन्तले रङहरूको निकालिदिनु है।
हृदयमा मेरो खोटाङ गुरुङ समाज जहाँ गए पनि छ।
सुन्तले रङहरू निकाल्नु है त्यहाँ।
अनि युकेमा अहिले खोटाङ जानु त्यही नै हो।
थाहा छ जेठालाई सुन्तले रङ भनेको?
सुन्तले रङहरूले तँलाई थाहा छैन, म फेरि बताइदिन्छु।
किनभने मेरो साथीभाइ, मेरो इष्टमित्र, मेरो नरनाता यो गुरुङ समाजमा बिर्सन सक्दिनँ होइन हजुर।
जेठालाई थाहै छैन।
किनभने
हिजो जेठीलाई भनेको मात्रै थाहा छ।
त्यो त्यही बिर्सन नसकेर अथवा नबिर्सौँ, एकअर्कामा भाइचारा आदान प्रदान, एकअर्कामा माया मोह होइन हजुर भइरहेकोस् भनेर यो समाज खोलेको हो। त्यसकारण म बाहिर भए तापनि तपाईँहरूले यहाँ काठमाडौँमा बसेर यो समाजलाई फलाउनु भएको छ, फुलाउनु भएको छ, मोलजोल गर्नुभएको छ, त्यसको लागि thank you very much भन्न चाहन्छु। जुन अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, उहाँहरू सबै उपाध्यक्षज्यूहरू हुनुहुन्छ, लागि परेको म देख्छु। त्यसको कुनै बेलामा म उपस्थित छुइनँ, त्यसको लागि म I'm very sorry भन्न चाहन्छु। किनभने चाहँदा चाहँदै पनि म यो संस्थामा म उपस्थित हुन सक्दिनँ। तर मेरो हृदयमा मैले खोलेको समाजको माया छ। म कहिले मेरो सास रहन्जेल म बिर्सन सक्ने छैन। त्यसकारण यसमा थुप्रै कुरोहरू आएको छ, किनभने कति विरोधहरू पनि हामीले सहेका छौँ। हाम्रै खोटाङका गुरुङहरूले यो खोटाङ गुरुङ समाज मन पर्दैन, यो भोगेकै छौँ। किनभने काठमाडौँ खोटाङ गुरुङ समाज काठमाडौँलाई हामीले सहयोग गरौँ भनेर केही प्रस्ताव राख्दा बाहिर बसेका हाम्रा दाजुभाइहरू, खोटाङकै दाजुभाइहरूले एकदम मानेका पनि छैनन्। यो के भन्छ भने उनीहरूले त्यसलाई एक कानले सुन्ने अर्को कानले उडाउनेहरू गर्छन्। त्यो उसको विचार हो। किनभने संस्थालाई सहयोग गर्नु भनेको अरूले बल गरेर हुँदैन, उसको मनमा नै त्यो एउटा सोच हुनुपर्छ होइन। किनभने सहयोग भन्ने कुरो उसको विचारले हुनुपर्छ। उहाँहरूले नगरे पनि हामी बाँचिराखेको छौँ, यसमा हामी खुसी हुनुपर्छ, म त्यही ठान्छु होइन। अनि हाम्रो अहिले अफिस बनेको छ, अर्को प्लानिङहरू मैले सुनेको छु होइन, त्यो पनि सक्सेस हो, म यही भन्न चाहन्छु। त्यसमा
नेवार त खण्डै खाइसक्यो।
जन्मेको समाज जन्मेकोदेखि अहिलेसम्म सानोतिनो सहयोगहरू मैले पनि गरिरहेको छु।
मेन लाइन हेर्नु, मेन लाइन
निरन्तर अझै म सहयोग मैले सकेसम्म गर्ने नै छु होइन।
सालो मिलिसकेको थियो नि त
त्यसकारण म के भन्छु भने कुनै न कुनै बेला चाहेको बेलामा म सहयोग गर्नेछु।
जोस यसपालि पनि त जोस दबाब हुन्छ तपाईँले, तर अब सबैले प्रश्न गर्दैन बसेर काम पनि चल्दैन,
तपाईँहरूले राखेको प्रोग्रामहरूमा म सहयोग गर्नेछु, तपाईँहरूले कुनै राखेको प्रस्तावहरूमा म सहयोग गर्नेछु।
दुईटामा झगडा त
त्यसको लागि किनभने समाज जन्माएर म बाहिर भएकोमा धन्यवाद दिन चाहन्छु तपाईँहरूले यो चलाइराख्नु भएकोमा।
तर रोटेट दिने ठाउँ
अनि म उपस्थित हुन नसकेकोमा पनि क्षमा प्रार्थना गर्दै तपाईँहरूले अझै राम्रो गरेर चलाउनुहोस्। अनि हामी सधैँ जहाँ भए पनि एउटा गुरुङको हाम्रो नाता त छँदैछ, हाम्रोमा एउटा साइनो छ, तपाईँहरूसँग हाम्रो रगतको नाता छ, खोटाङ गुरुङ समाजमा हाम्रो गुनेको साइनो छ, हाम्रो जुन बाबुबाजेको एउटा हाम्रो नाताहरू छन् सैनो, यो नबिर्सौँ भन्न चाहन्छु म।
तपाईँको यो टर्म मेन्टेनेन्सलाई ल राम्रोसँग फेरि लाग्ने यो अस्तिको ड्यामेज गर्ने पैसा क्या
यो रहिरहोस् निरन्तर। हामीले के भन्छ अर्को ठाउँको गुरुङसँग नाता गाँस्नु र हाम्रो खोटाङ गुरुङ समाजभित्रको नाता गाँस्नुमा हाम्रो भिन्नै एउटा महत्त्व हुन्छ।
कसले भनेको भन्दाखेरि तपाईँको फाइभ लाख खालि केही नगरेर सकिन्छ मात्रै क्या, त्यो सकिन्छ
बाबुबाजेले पनि नाता गाँसिरहेको चल्दो बिर्दो हाम्रो अझै पनि एकअर्कामा व्यावहारिक भइराखोस्, होइन हजुर, म त्यो भन्न चाहन्छु।
अर्को 5 लाख रुपियाँ क्या जग्गा सग्गा किनेर क्या भरे 10-15 लाख माथिबाट लेभलिङ गरेर क्या त्यो बेचेर जग्गा क्या दाइ।
यो बाबुबाजेदेखि रहेको नाता चाहिँ कहिले पनि नछुटोस्, त्यसैको कारण यो समाज खोल्नुपर्ने। यदि सायद हामी खोटाङमै हुन्थ्यो भने यो समाज जरुरी थिएन होला, तर काठमाडौँ पनि विदेशै हो, हङकङ पनि विदेशै हो, युके पनि विदेश हो। जब हामी घरबाट टाढा हुन्छौँ भने हामीलाई आफन्तको आवश्यक पर्दछ। तपाईँहरूले भन्दा हामीलाई बाहिर छौँ भने हामीलाई अझै यो ठाउँको माया लाग्यो जस्तो मलाई लाग्छ। अनि म युकेमा बसे पनि Khotang Gurung Samaj Kathmandu I never forget, never ever भन्न चाहन्छु। त्यस कारणले तपाईँहरूले अहिले राखेको एउटा नयाँ प्लानिङहरू मैले सुनेको छु, त्यसको सक्सेसको लागि म हजुरहरूलाई के भन्छु भने तपाईँले गर्नुभएको जुन।